नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। तपाईहरुले यो भिडियोहरूलाई सेयर गर्न सक्नुहुन्छ आफ्नो साथीभाइहरूसँग, जसले चाहिँ सहयोग पुग्न सक्छ तपाईहरु जस्तै साथीहरूलाई। तपाईहरुलाई यदि केही हेल्प चाहिएको छ या नेपाल अनलाइन स्कुल बारेमा अरू बढी जान्न मन छ भने तपाईहरुले यो नम्बरमा कल गर्न सक्नुहुन्छ, 9849595895। यो नम्बरमा कल गर्न सक्नुहुन्छ। आजकल त कल गर्नुहोस् भने कल गर्न सक्नुहुन्छ भने बुझ्दैनन् क्या मान्छेहरूले। के भन्छु भन्दा म यो नम्बरमा पिङ गर्नुहोस् क्या। यो नम्बरमा के गर्नु होला त, यो नम्बरमा पिङ गर्नुहोस्, यो नम्बरबाट अवश्य नै रिप्लाई आउनेछ। तपाईँले पिङ गर्दा अनरिचेबल चाहिँ आउँदैन है, यहाँबाट फिक्स छ यो कुरा चाहिँ, यहाँबाट अनरिचेबल आउँदैन। पिङ गर्नुहोस्, तपाईँहरूले रिसिभ फेरि रिप्लाई पाउनुहुनेछ। अब हामीहरू चाहिँ के गर्दै थियौँ भन्दा सिक्वेन्स एन्ड सिरिज पढिरहेका थियौँ। सिक्वेन्स एन्ड सिरिजमा हामीहरूले केही कुराहरू हेऱ्यौँ। अब हामी के गर्छौँ त, अरू कुराहरू पनि पढ्छौँ, सिक्वेन्स एन्ड सिरिजलाई कन्टिन्यू गर्छौँ। सिक्वेन्स एन्ड सिरिजमा हामीहरूको सिक्वेन्स भनेको के हो, सिरिज भनेको त्यो कुराहरू त बुझ्यौँ। जस्तै अब मैले के भन्छु भन्दा 8 5 2 -1 र -4 यो एउटा सिक्वेन्समा छ भने कुन सिक्वेन्समा छ थाहा छ तपाईँहरूलाई? यो के त एउटा सिक्वेन्समा छ। यसरी हुँदाहुँदै यो अरू नम्बरहरूतिर जान्छ, अगाडि धेरै अगाडि बढ्छसम्म बढ्छ। यो सिक्वेन्समा छ भने कस्तो सिक्वेन्समा छ त, कसरी पत्ता लगाउने? 5 - 8 -3, 2 -5 -3, -1 -2 -3 -4 -1, के त यो के भयो, -4 + 1 -3। -3 के छ त यहाँ कमन डिफरेन्स छ। डी भनेको यहाँ कति छ त, -3, -3 छ। अब यस्तो प्रोपर्टी भएका नम्बरहरू, यस्तो प्रोपर्टी भएका, जस्तै यो छ एउटा सिक्वेन्स छ, यस्तै अरू पनि होलान्। यसको जस्तै कमन डिफरेन्स कति भयो त, -3 भयो। अर्को कुनै सिक्वेन्सको 2 4 6 8 10, यसको कमन डिफरेन्स 2 छ। यस्ता सिक्वेन्समा भएका नम्बरहरू जसको चाहिँ कमन डिफरेन्स एउटा के हुन्छ, दुईटा कन्जिक्युटिभ नम्बरहरूको डिफरेन्स चाहिँ के हुन्छ त, कुनै एउटा फिक्स नम्बर हुन्छ भनेपछि त्यस्ता नम्बरहरूको प्रोपर्टीलाई, त्यस्तो नम्बरको, त्यस्तो सिक्वेन्समा भएका नम्बरहरूको प्रोपर्टीलाई चाहिँ के भनिन्छ त, अरिथमेटिक प्रोग्रेसन भनिन्छ। यो चाहिँ एउटा टेक्निकल टर्म जस्तो बुझ्न सक्नुहुन्छ, अरिथमेटिक प्रोग्रेसन। अरिथमेटिक प्रोग्रेसन यसलाई सर्टकटमा भन्दा के भन्छन् त, एपी भन्छन्। यो भनेको नै एपी हो। एपी भनेको अरिथमेटिक प्रोग्रेसन भनेको के हामीले त्यो हेऱ्यौँ। आज चाहिँ हामी के पढ्न जाँदैछौँ भने एक्ज्याक्टली चाहिँ sum of an arithmetic series, sum of an arithmetic series. Arithmetic सिरिजको के त सम, यो एरिथमेटिक सिरिजको सम कसरी निकाल्ने त्यो कुराहरू पढ्न जाँदैछौँ आज हामी। अब एरिथमेटिक सिरिजको सम कसरी निकाल्ने भन्दा मसँग के छ त, अब कुनै एउटा नम्बर छ, एरिथमेटिक सिरिज छ मानौँ। कस्तो सिरिज छ त एरिथमेटिक सिरिज? एरिथमेटिक सिरिजमा के हुन्छ त, फर्स्टमा मेरो ए भन्ने एउटा फर्स्ट टर्म भयो, त्यसै गरी मैले लेखेँ A plus D second term भयो, त्यसै गरी अब थर्ड टर्म लेख्नु पऱ्यो भने म के लेख्छु त, A plus N minus one D। भन्नुको मतलब एन माइनस वान भनेपछि थर्ड टर्म हो, 3 minus 1 2, 2 D। Fourth term लेख्दा ए प्लस थ्री डी, यसरी हुँदा हुँदै यो कहाँसम्म जाने भयो त, प्लस मेरो कहाँसम्म जान्छ त यो 1 minus 2 D plus 1 minus D plus 1। यो मेरो एउटा के भयो भन्दा एउटा एरिथमेटिक सिरिज हो एउटा।
यसमा चाहिँ के छ भन्दा यो नम्बरहरू चाहिँ यसरी यो सिरिजमा छन्। यो एरिथमेटिक सिरिज भयो मेरो। यसमा चाहिँ मेरो के छ त? फर्स्ट टर्म के छ? ए। कमन डिफरेन्स कति छ? कमन डिफरेन्स कति छ त? डी। अब तपाईहरुलाई लाग्ला A plus D minus A, यो र यो काटेर कमन डिफरेन्स डी छ। A plus 2d minus A minus D, यो र यो काटेर गयो 2d minus D D. यो यसमा र यसमा पनि कमन छ नि हैन। अब त्यसै गरी तपाईहरुलाई लाग्ला यसमा छ कि छैन भन्ने लाग्ला, कमन डिफरेन्स डी छ यसमा पनि। 2 1 minus D minus 1 plus 1 minus 2d गर्दा कति हुने भयो त? 1 minus D minus 1 plus 2d भनेपछि 1 र 1 क्यान्सल आउट भएर गयो, 2d minus D is equals to D. Common difference D छ, 1 minus 1 minus D 1 minus 1 minus plus भयो, यो माइनसले माइनसले मल्टिप्लाई गर्दा प्लस, यो र यो जेरो भएर गयो डी। कमन डिफरेन्स सबैमा के छ त? कन्जिक्युटिभ नम्बरहरूमा, कन्जिक्युटिभ नम्बर भन्नाले यो र यो दुईटा कन्जिक्युटिभ, यिन भनेका कन्जिक्युटिभ ए प्लस ए र ए प्लस डी के हुन् त? कन्जिक्युटिभ नम्बर हुन् भन्ने सँगै भएका दुईटा नम्बर भन्न खोजेको कन्जिक्युटिभ नम्बर भन्नाले। कमन डिफरेन्स कति छ त मेरो? डी छ। अनि लास्ट टर्म कति छ त मेरो? लास्ट टर्म यानि कि टिएन भनेपछि लास्ट टर्म कति छ त मेरो? 1, यहाँ छ 1, लास्ट टर्म 1 छ। लास्ट टर्मभन्दा अगाडिको टर्म कति छ त मेरो? टर्म बिफोर लास्ट टर्म कति छ त? 1 माइनस डी छ। अब यिनीहरू सबै टर्महरूको एदेखि लगेर 1सम्म कतिवटा टर्म छन्? एन टर्म छन्। कतिवटा टर्म छन् थाहा छैन। यिनीहरूको सम कति होला त? यिनीहरूलाई जोड्दा, सबै नम्बरलाई जोड्दा कति होला त? अब त्यो भनेको नै हाम्रो के हो त? यी त एरिथमेटिक सिरिजमा त छन् यी नम्बरहरू, अब यिनीहरूको समेसन कति होला? हामीहरूको टपिक नै के हो त? त्यही नै हो। अब एसएन भनेको मेरो के भयो त? A plus A plus D plus A plus 2d गर्दा गर्दै कहाँसम्म त? Plus 1 minus 2d plus 1 minus D हैन प्लस 1। यो के भयो त मेरो समेसन अफ एरिथमेटिक सिरिज। अब म यो नम्बरहरूलाई छ नि ठ्याक्कै उल्टो लेख्छु क्या, रिभर्स गरिदिन्छु। यो दुईटा नम्बरलाई म रिभर्स गर्छु, यानि कि लेख्छु त म एसएन नै, तर यो नम्बरलाई ठ्याक्कै उल्टोबाट लेख्छु। 1 plus 1 minus D plus 1 minus 2d plus हुँदा हुँदै हुँदा हुँदै A plus 2d plus A plus D के त A plus D plus A। मैले के गरेँ? ठ्याक्कै उल्टोबाट लेखेँ यो नम्बरहरूलाई। मैले केही पनि गरेको के त? केही पनि गरेको छैन। अब म यसलाई र यसलाई के गर्छु? जोडिदिन्छु। जोड्दा के हुन्छ त? म यो नम्बरलाई जोडिदिन्छु। जोड्दा के हुन जान्छ त मेरो? अब मैले ए र 1लाई जोडेँ पहिला, मेरो के हुने भयो त? SN plus SN 2 SN हुने भयो हैन। जोड्दा दुईटालाई ए प्लस 1 कति हुने भयो त मेरो? ए प्लस 1 हुने भयो। फर्स्ट टर्म जोडेँ मैले, त्यसपछि यसलाई र यसलाई जोड्ने, यो मेरो कति हुने भयो त? A plus D plus 1 minus D भनेपछि plus A plus 2d plus 1 minus 2d, यसलाई पनि जोडेँ मैले। अनि त्यसरी हुँदा हुँदै मैले ए 1 माइनस 2d र 1 minus 2d plus A plus 2डीलाई पनि जोडेँ। त्यसै गरी A 1 minus D plus A plus डीलाई पनि जोडेँ, यो 1 हो, प्लस 1 प्लस ए। अब यसमा डी र डी क्यान्सल आउट भयो, 2d र 2d cancel out भयो, 2d र 2d cancel out भयो, d र d cancel out भयो। अरू त के छ मेरो जस्तोको त्यस्तै छ, a plus 1, त्यसै गरी के त a plus 1, अनि त्यसै गरी के त a plus 1, अनि त्यसै गरी अनि यहाँ के छ त 1 plus a plus 1 plus a plus 1 plus a, 1 plus a भएछ। भनेपछि यो मेरो कति हो त एकचोटि first term, second term, third term गर्दा गर्दै एन टाइमसम्म, एन टाइम्स के भयो त यो ए प्लस 1 भयो। कतिचोटि छ त ए प्लस 1 कतिचोटि छ त एन टाइम्स छ। अब मेरो समेसन भनेको कति भयो त SN is equals to a plus 1 upon 2। Summation के भयो त मेरो a plus 1 by 2। तर मेरो लास्ट टर्म के छ त, बट मेरो लास्ट टर्म के छ त, लास्ट टर्म के छ 1 हैन, 1 छ, लास्ट टर्म 1 छ, a plus n minus 1 d भनेपछि SN is equals to के हुने भयो त मेरो n by 2 a plus 1 is equals to के हुने भयो त मेरो n by 2, अनि लास्ट टर्म भनेको 1 हो। 1 को ठाउँमा चाहिँ म के हाल्छु त यो नम्बर हाल्छु, A plus a plus n minus 1 के त d, यसलाई गर्दा n by 2 2a plus n minus 1 d, Sn is equals to n by 2 2a plus n minus 1 d हैन। अब यसमा मेरो के भयो भन्दा मेरो लास्ट टर्म समेसन के भयो त मेरो लास्ट एन टर्मसम्मको समेसनको लागि के भयो त मेरो यो फर्मुला भयो। मसँग मैले यसमा दुईटा फर्मुला निकालेँ, SN is equals to a plus 1 by 2 र अर्को कुन त SN is equals to n by 2 2a plus n minus 1 into d। मेरो समेसनको लागि दुईटा फर्मुला भयो। भनेपछि अब कस्तो कन्डिसन हुँदा चाहिँ कुन फर्मुला युज गर्ने भन्ने कुरा हुन्छ हैन। मैले फर्मुला त दुईटा निकालेँ, अब कस्तो कन्डिसन हुँदा कुन फर्मुला युज गर्ने भने समेसनको लागि के भयो त दुईटा फर्मुला भयो, समेसन सम फर्मुला भयो, दुवै के हुन् त समको लागि, सम निकाल्नको लागि फर्मुला हुन्। जस्तै मलाई के के थाहा छ त, इफ मलाई के थाहा छ त ए थाहा छ, एन थाहा छ र अर्को कुरा मलाई के थाहा हुनु पर्यो त 1। यो भयो। मैले के को लागि लेख्दैछु भने पछि यो फर्मुलाको लागि लेख्दैछु। एएन थाहा भयो भने मैले कुन फर्मुला युज, समेसनको कुन फर्मुला युज गर्न सक्छु त a plus 1 by 2, a plus 1 by 2 यो फर्मुला युज गर्न सक्छु यदि मलाई ए र एन थाहा छ भने। ए र एन मात्र थाहा छ, डी थाहा छैन, ए र एन मात्र थाहा छ भने मैले यो फर्मुला युज गर्छु। अनि त्यसै गरी मलाई के थाहा छ त डी थाहा छ, डिफ्रेन्स थाहा छ, ए थाहा छ, एन थाहा छ। अनि त्यसै गरी के को त एन एरिथमेटिक प्रोग्रेसनको यो कुराहरू थाहा छ भने म के गर्न सक्छु त SN n by 2 2a plus n minus 1 d यो फर्मुला युज गर्छु। अब यसमा चाहिँ हामी के गर्छौँ भन्दा हामीहरू फर्स्ट एन नेचुरल नम्बर्सहरूको लागि फर्मुला निकाल्छौँ। अनि त्यसपछि अड नम्बरहरूको लागि पनि गर्छौँ।
त्यसपछि इभन नम्बरहरूको लागि पनि गर्छौँ। यो भयो हामीहरूसँग के त दुईटा फर्मुला। यो दुईटै फर्मुलाको युज गर्नुपर्छ। अब के गर्छौँ त हामी? Sum of first n natural numbers हैन, एन नेचुरल नम्बर्स भनेपछि के भयो त मेरो 1 2 3 4 अनि हुँदाहुँदै यो के भयो त हाम्रा नेचुरल नम्बर भयो। यसमा हामीहरूको ए भनेपछि फर्स्ट टर्म के हुने भयो 1, कमन डिफरेन्स कति हुने भयो यानि कि डी कति हुने भयो 1, अनि लास्ट टर्म यानि कि number of terms, total number of terms कति हुने भयो त एन, हामीलाई थाहा छैन। एन is equals an भनेका total number of terms n एउटा कति हुने भयो त एन हुने भए। भनेपछि यिनीहरूको समेसन के हुने भयो त अब summation is equals to n by 2 2a plus n minus 1 के त डी। यो फर्मुला लगाउँछौँ हामी। नेचुरल नम्बरको लागि चाहिँ फर्मुला मतलब फर्मुला जस्तै एउटा समेसनको लागि निकाल्छौँ। मलाई के भन्छ भन्दा एन थाहा छैन हामीलाई, कतिवटा टर्म त्यो थाहा छैन। त्यसैपछि 2a first term थाहा छ, थाहा छ 1 plus n minus 1, difference थाहा छ, थाहा छ 1। त्यसपछि के हुने भयो त मेरो एन बाई 2 अनि 2 प्लस एन माइनस 1, यो मेरो कति हुन गयो त n by 2 1 plus n। अब म के गर्छु त एनले मल्टिप्लाई गरिदिन्छु भित्रपट्टि, गर्दा के हो त n plus n square by 2। यसलाई अझ इजी रूपमा हामीहरूले यही माथिको टर्मलाई लेख्न सक्छौँ मल्टिप्लाई नगरिकन, यानि कि SN is equals to n plus n square by 2 यो पनि भन्न पाइयो र एन बाई 2 अझ इजी सबै ठाउँमा चाहिँ यो लेखिएको हुन्छ n by 2 into n plus 1। यसलाई हामी के गर्न सक्छौँ त चेक गर्न सक्छौँ। जस्तै मलाई कहाँसम्मको समेसन चाहियो भने नि 9वटा टर्मको लागि 9सम्मको चाहियो, एस नाइन भनेपछि 9 बाई 2, अझ इजी 5सम्मको लागि गरौँ हामी। 5सम्मको लागि गर्नु पऱ्यो भने 1 के हुने भयो त 1 2 3 4 5, अनि यहाँ 5सम्मको लागि गर्नु पऱ्यो भने 5 by 2 5 plus 1 6, कति हुने भयो 6, 5 into 6 by 2 5 into 3 is equals to कति हुने भयो त 15। अब हामी यिनीहरूलाई के गरौँ त जोडिदिउँ। 1 plus 2 plus 3 plus 4 plus 5 कति हुने भयो त मेरो 1 plus 2 3, 3 plus 3 6, 6 plus 4 10, 10 plus 5 15। 1देखि 5सम्म हामीहरूलाई यदि कसैले के भन्यो 1 to 5 को समेसन कति हुन्छ, 1देखि 5सम्म नेचुरल नम्बरहरूलाई जोड्दा कति हुन्छ भनेर सोध्यो भने के भन्ने त अब सिधै यो फर्मुलामा हाल्ने, सोच्ने होइन। तर अब यो त छोटो नम्बर थियो, इजिली निकाल्न सकियो, जोड्न पनि सकिन्थ्यो होला औँलामै। तर मलाई के भन्यो अब 1देखि 100सम्म नेचुरल नम्बरहरूको समेसन कति हुन्छ भनेर सोध्यो। अब के गर्ने त S 100 terms 100 by 2 अनि 100 के त प्लस 1 भनेपछि कति हुने भयो त 50 इन्टु 101 भनेपछि 5 1 जा 5, 5 0 जा 0, 5 1 जा 5 0, 50 50 हुने रहेछ। 1देखि 1000सम्म, 1देखि 100सम्म जोड्दा 1 plus 2 plus 3 plus 6 गर्दा गर्दै गर्दा गर्दै प्लस 100 गऱ्यो भने कति हुने रहेछ त 5050 हुने रहेछ। तपाईँहरूले क्यालकुलेटरमा हालेर पनि हेर्न सक्नुहुन्छ। यो भयो हामीहरूको नेचुरल नम्बर्सको लागि। त्यसै गरी हामी के गर्न सक्छौँ त अड नम्बरहरूको लागि निकाल्न सक्छौँ। अड नम्बर्सको लागि, अड नम्बर्स भनेपछि हाम्रो कुन कुन पर्ने भयो त अड नम्बर्स के हुन् त यी सबै नेचुरल नम्बरको लागि गर्दैछौँ है हामी। फेरि नेचुरल नम्बर भनेको वानबाट सुरु भएका, होल नम्बर भनेपछि जेरोबाट सुरु भएका हुन्छन्, 0 1 2 3 गर्दै हुन्छ। हामीहरू के गर्दैछौँ त? नेचुरल नम्बरको लागि मात्रै गर्दैछौँ है। फेरि नेचुरल नम्बरको लागि त्यति कुरा याद गर्नु होला। के को लागि गर्दैछौँ त? नेचुरल नम्बरको लागि। Natural odd numbers, odd natural नम्बर्सको लागि के हुन्छ त? एसएन अब अड नम्बर्सको लागि भनेपछि 1 3 5 7 हुने भयो। अब यसमा यस्तो गर्दा गर्दै यो इन्फिनिटीसम्म जाने भयो, मतलब एन्थ टर्मसम्म जाने भयो। यसमा फर्स्ट टर्म भनेको 1 हुने भयो अनि डिफ्रेन्स भनेको 2 हुने भयो। अरू कुरा त हामीलाई के थाहा छैन, हामी यो दुईवटा नम्बरलाई नै युज गर्छौँ। 2a plus n minus 1 d भनेपछि n by 2 2 into 1 plus n minus 1 d भनेको 2। यो कति हुने भयो त मेरो n by 2 2 plus 2n minus 2। यो र यो के भयो? 0 भएर गयो मेरो। 2n square by 2 भनेपछि 2 र 2 काटियो मेरो एन स्क्वायर। अड नम्बर्सको लागि त क्या दामी फर्मुला रहेछ, एन स्क्वायर गरिदिँदा आउने रहेछ। जस्तै मलाई 1 प्लस 3 प्लस 5 यानि कि 1देखि 5सम्मको के त अड नम्बर्सहरूको समेसन कति हुन्छ भनेर सोध्यो भने म कति भन्न सक्छु त? 5 प्लस 1 6, 6 प्लस 3 9 भन्न सक्छु। नभए 1देखि 5सम्म कतिवटा अड नम्बर छन् त? तिनवटा छन् भनेपछि सिधै म के गर्न सक्छु त? 3को स्क्वायर गरिदिन सक्छु, 9 भन्न सक्छु। यो त के भयो? छोटो नम्बर भयो, याद पनि गर्न सकियो। तर 1देखि 100सम्मै सोधिदियो कसैले भने कसरी थाहा पाउने त? त्यो फर्मुलामा हाल्ने, एन स्क्वायर गर्ने, कतिवटा नम्बर छन् त्यो थाहा पाउने, अनि तपाईँहरूले फर्मुलामा हालेर सिधै समेसन निकाल्न सक्नुहुन्छ। यो भयो अड नम्बरको लागि। त्यसै गरी सम अफ के त first n even natural numbers, even natural numbers भनेपछि कुन कुन पर्ने भयो त? हामीहरूको नेचुरल नम्बरमा 1 चाहिँ पर्दैन है। इभन नेचुरल नम्बरमा चाहिँ के पर्दैन त? 1 पर्दैन। हाम्रो कहाँदेखि सुरु हुन्छ? 2 4 6 8 बाट सुरु हुने भयो। यसमा मेरो फर्स्ट टर्म भनेको 2 हुने भयो र डिफ्रेन्स कति हुने भयो त? 2 हुने भयो। त्यसै गरी अब यसलाई एसएनको फर्मुलामा हाल्दा के हुने भयो त? मेरो एन बाई 2, त्यसै गरी 2a plus n minus 1 by n minus 1 into d, n by 2, 2a भनेको मेरो कति छ त? 2, अनि त्यसै गरी एन माइनस 1 डीको ठाउँमा 2 हुने भयो। त्यसै गरी यो मेरो कति हुने भयो त? 4 प्लस 2n minus 2, त्यसै गरी n by 2 4 minus 2 2 plus 2n, अनि यो कति हुने भयो त मेरो 2 2 कमन, 2 बाहिर कमन आयो, 2 by 2 n into n plus 1, 2 र 2 काटिएर गयो। अनि मेरो फर्मुला कति हुने भयो त? N into n plus 1, मेरो SN is equals to n into n plus 1। तपाईँहरूलाई जस्तै 2 4 6 यो तिनवटाको समेसन पत्ता लगाऊ भन्यो भने के गर्ने त? मेरो एन कतिवटा छन् त? 3 3 plus 1 3 plus 1 4 4 3 जा 12, याद गरेर हेर्न सक्नुहुन्छ। 6 प्लस 4 10, 10 प्लस 2 12। हामीहरूले यसरी कतिवटा नम्बर छन् भनेर थाहा पाएपछि यो फर्मुलामा हालेर समेसन अफ एन इभन नम्बर्सको पनि पत्ता लगाउन सक्छौँ। अब एउटा नोट लेख्नुहोस् या फेरि एउटालाई यसलाई ट्रिक जस्तै लेख्नु भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। नोट जस्तै हामीहरूलाई एपीमा भएका एरिथमेटिक प्रोग्रेसनमा भएका नम्बरहरूको सोल्युसन गर्नु पर्यो भने कहीँनिर के हुन्छ, हामीहरूलाई तिनवटा नम्बर हामीहरूले लेट भनेर चाहिँ नम्बरहरू मान्नुपर्ने हुनसक्छ। त्यतिखेर चाहिँ हामीलाई एपीमा छ भनेर भनेको छ र तिनवटा नम्बर मान्नुपर्ने छ भने एपीमा हुनु पऱ्यो है। फेरि भन्नु पऱ्यो भने जस्तै फर्स्टको तिनवटा नम्बर 3 नम्बर मान्नु पऱ्यो भने हामी के के मान्न सक्छौँ थाहा छ? ए माइनस डी, ए र ए प्लस डी। यो नम्बरहरू मानेर गर्दा यसको लागि हामी इक्जाम्पल गर्छौँ, पहिला एउटा गर्नेछौँ, यसपछि हामी गर्नेछौँ। अनि यो कुराहरू चाहिँ हामीलाई के हुन्छ, अलि इजी हुन जान्छ कसरी मान्ने भनेर। त्यसको लागि इक्जाम्पल गर्नेछौँ हामी एकैछिनपछि। तिनवटा नम्बर मान्नु पऱ्यो भने हामी यसरी मान्न सक्छौँ। त्यसै गरी पाँचवटा नम्बर, चारवटा नम्बर मान्नु पऱ्यो भने फोर नम्बर्स, चारवटा नम्बर मान्नु पऱ्यो भने हामी के मान्न सक्छौँ त? ए माइनस थ्री डी एउटा भयो, त्यसै गरी ए माइनस डी दुईवटा, त्यसै गरी ए प्लस डी तिनवटा र अर्को ए प्लस थ्री डी चारवटा नम्बर मान्न सक्छौँ। त्यसै गरी पाँचवटा नम्बर मान्नु पऱ्यो भने, पाँचवटा नम्बर मान्नु पऱ्यो भने ए माइनस टु डी, त्यसै गरी ए माइनस डी र ए, अनि ए प्लस डी र ए प्लस टु डी। छवटा नम्बर मान्नु पऱ्यो भने, लेट भनेर छवटा नम्बर मान्नु पऱ्यो भने के गर्छौँ त? ए माइनस फाइभ डी, त्यसै गरी के हुने भयो त हाम्रो ए माइनस थ्री डी, त्यसै गरी हाम्रो अर्को के हुने भयो त A minus D, A plus D, A plus three D र ए प्लस के त फाइभ डी। एउटा कुरा तपाईँहरूले यो मैले चारवटालाई चाहिँ छसम्म नम्बरसम्म लेख्नुको कारण के भन्दाखेरि एउटा मात्र मान्नु पऱ्यो भने त ए मान्ने भइहाल्यो होइन, दुईवटा मान्नु पऱ्यो भने ए र ए माइनस डी र ए मान्न सक्नुहुन्छ तपाईँहरूले। त्यो दुईवटा नम्बरको लागि त हामी एउटा दुईवटा नम्बरको लागि त प्रब्लम भएन। तिनवटा नम्बर मान्नु पऱ्यो भने यसरी मान्दा क्वेसन इजिली सल्भ हुन्छ है। यो किन गरेको, यो ट्रिक किन भनेको भन्दा यसरी मान्दा चाहिँ क्वेसन एकदमै इजिली सल्भ हुन्छ क्या, एकदमै इजिली, एकदमै इजिली, इजिली भन्दा पनि एकदमै इजिली। यो ट्रिक नै त्यही भएर बुकहरूमा पनि लेखिदिएको हुन्छ यो ट्रिक, यो कुराहरू। A minus D A, A plus D तिनवटा नम्बर मान्दा, पाँचवटा नम्बर मान्दा A minus two D, A minus D A, A plus D, A plus two D र चारवटा नम्बर मान्दा A minus three D, A minus D, A plus D, A plus three D. तपाईँहरूले एउटा कुरा यहाँ ध्यान दिएर हेर्नुहोस् है, तिनवटा नम्बर मान्दा मेरो ए पनि इन्क्लुड भएको छ र इन्क्रिज र डिक्रिज हुँदा यतापट्टि यहाँ अहिले त ए को ए प्लस जेरो डी छ, जेरोले जेरो बनायो त्यही भएर फरक परेन, त्यही भएर ए मात्र लेखिएको यो ए प्लस जेरो डी छ है। जेरोबाट यहाँ माइनस वान भयो, एउटा एक नम्बर पछाडि र एउटा नम्बर अगाडि ए प्लस वान डी गएर गएको छ। यो याद गरिराख्नु पर्दैन, ध्यान दिएर हेर्नुहोस्, याद गरिराख्नु पर्दैन कसरी मान्ने भनेर। र अर्को कुरा थ्री के हो हाम्रो अड नम्बर हो, त्यसै गरी फाइभ पनि अड नम्बर हो। अनि फाइभमा पनि हेर्नुहोस्, यहाँ पनि ए इन्क्लुड भएको छ र माइनस वान माइनस टू हुँदै डीको अगाडि माइनस वान माइनस टू हुँदै पछाडिपट्टि जाँदा दुईवटा नम्बर, पाँचवटा नम्बर चाहियो भने पछाडि दुईवटा अगाडि दुईवटा गर्ने, ए मान्ने अनि पछाडि दुईवटा अगाडि दुईवटा, पछाडि जाँदा डीको अगाडि माइनस वान माइनस टू गरेर पछाडि जाने र अगाडि जाँदा प्लस वान प्लस टू गरेर डीको अगाडि A plus one D A plus two D गरेर जाने, दुईवटा नम्बर अगाडि मान्ने दुईवटा नम्बर पछाडि हान्ने, एउटा ए भइहाल्यो, पाँचवटा नम्बर भयो होइन। चारवटा नम्बर र छवटा नम्बर मान्दा चार र छ के हो त हाम्रो इभन नम्बर हुन्। इभन नम्बर मान्दा के छ थाहा छ? ए छैन, ए के छ त छैन। ए छैन भनेपछि अब हामीहरूको सुरु कहाँबाट हुन्छ त? ए छैन, ए छैन तर ए दिमागमा इमेजिन गर्ने र के गर्ने थाहा छ? अड नम्बरले इन्क्रिज गर्दै जाने क्या, अगाडि पछाडि अड नम्बरले इन्क्रिज गर्दै जाने। माइनस प्लस वान यहाँ बिचमा ए छ भन्ने इमेजिन गर्ने, तर लेख्न चाहिँ नलेख्ने नि फेरि ए हुँदैन यसमा, लेट गर्दा चारवटा नम्बर लेट गर्दा अगाडि प्लस वान प्लस थ्री, त्यसपछिको नम्बर प्लस सिक्समा यहाँ छवटा नम्बर मान्दा के हुनु पऱ्यो त अगाडि एउटा प्लस फाइभ हुनु पऱ्यो, प्लस फाइभ डी। र त्यसै गरी पछाडिपट्टि जाँदा minus one minus three minus five छ नि यहाँ माइनस फाइभ डी हो। यसरी अडमा र यो दुईटामा चाहिँ कसरी इन्क्रिज र डिक्रिज गरेर वान र फाइभमा थ्री र फाइभमा कसरी भएको छ त्यो हेर्नुहोस्। र याद गरिराख्नु पर्दैन क्या, यस्तो नम्बरहरू याद गर्ने होइन क्या, यो जस्तै सिक्वेन्स थाहा पाउने, सिरिज थाहा पाउने, सिक्वेन्स र सिरिजमा धेरै कुराहरू याद गर्ने नै होइन क्या, कति केही कुरा पनि याद गर्ने होइन। यसमा हरेक कुराको लागि के छ त कसरी इन्क्रिज र कसरी डिक्रिज भएको छ भन्ने कुराहरू छ। अब मैले जस्तै त्यो लेट मानेको कुराहरूलाई तपाईँहरूले कसरी मान्ने भनेर कन्फ्युज हुनुहुन्छ भनेपछि के गर्न सक्छौँ त हामी त्यसको लागि एउटा इक्जाम्पल गर्न सक्छौँ।
अब इक्जाम्पल गरिसकेपछि थोरै तपाईहरुलाई के हुनसक्छ, इजी हुनसक्छ। त्यही भएर के गर्छु त म एउटा इक्जाम्पल गर्छु। जस्तै मलाई के भन्छ भन्दा एउटा क्वेसन लिन्छु म। क्वेसन लिँदा क्वेसनले के भन्छ भन्दा the sum of the three numbers भन्छ हैन। The sum of के त three numbers in AP, यो इन एपी भन्ने छ नि, यो एपीमा चाहिँ हुनुपर्छ नि फेरि, इज 15। तिनवटा नम्बरको समेसन कति छ भन्छ, 15 छ भन्छ हैन। अनि के भन्छ, and the sum of their square, तिनीहरूको स्क्वायरको सम चाहिँ कति छ भन्छ, 83 छ भन्छ हैन। फाइन्ड the numbers भन्छ। तिनीहरू तिनवटा नम्बरको समेसन कति छ अरे, 15 छ भन्छ हैन। अनि त्यही नम्बरलाई स्क्वायर गरेर जोड्दा चाहिँ समेसन कति आयो अरे त, 85 आयो अरे भन्छ हामीहरूलाई। अब हामीले तिनवटा नम्बर त पहिला के मान्नु पर्यो, let three numbers be, three numbers be के के मान्ने त, तिनवटा नम्बर भयो भने पहिला त हाम्रो के भयो, ए हुने भयो, बिचमा ए तिनवटा नम्बर भनेपछि अड छ, अड भन्ने हुने बित्तिकै एउटा बिचको नम्बर हुन्छ, बिचको नम्बर कुन हुन्छ, ए। ए तिनवटा नम्बर चाहिने छ भनेपछि मेरो एउटा ए त भयो, अब मलाई दुईवटा नम्बर चाहियो अरू, एउटा अगाडि लिन्छु एउटा पछाडि लिन्छु, बराबर अगाडि र पछाडि बराबर लिनु पर्यो। अड हुँदा इभन हुँदा ए हुँदैन, तर एलाई बिचमा छ भनेर मान्ने र अगाडि पछाडि चारवटा चाहियो भने दुईवटा अगाडि दुईवटा पछाडि लिने, तर एलाई चाहिँ नलेख्ने, इमेजिन मात्र गर्ने। जस्तै मलाई अब अगाडि एउटा एउटा पछाडि चाहियो भने पनि A minus one D, A plus one D भयो अगाडि हुँदा ए प्लस वान डी, र पछाडि जाँदा चाहिँ ए माइनस वान डी भयो तिनवटा नम्बर। मैले तिनवटा नम्बर के गरेँ, माने। न हो सम अफ थ्री नम्बर्स के छ त, 15 छ भनेपछि A minus D plus A plus A plus D गर्दा कति हुने रहेछ, 15 हुने रहेछ। भनेपछि कति भयो त मेरो ए ए ए तिनवटा ए, थ्री ए डी र डी प्लस डी र माइनस डी क्यान्सल आउट भएर गयो, is equals to 15, A is equals to 15 by 3 is equals to 5। मेरो फर्स्ट नम्बर कति रहेछ त तिनवटा नम्बर मध्येमा ए is equals to 5 भयो हैन। ए is equals to 5 भएपछि अब मेरो ए भनेको कुन नम्बर हो त, तिनवटा नम्बर मध्येमा कुन नम्बर हो, ए भनेको बिचको नम्बर हो है, फर्स्ट नम्बर होइन। अब यहाँ हामीले के मानेका छौँ, एलाई के मानेका छौँ त, यहाँ बिचको नम्बर मानेका छौँ। ए भनेको मेरो बिचको नम्बर हो है। अहिले चाहिँ ए नम्बर भने ए भनेको के हो त, बिचको नम्बर हो। ए भनेको हामीले पहिला के भनेका थियौँ, ए भनेपछि फर्स्ट टर्म भनेर लेखाएको थियौँ नि, तर अहिले यहाँ ए भनेको के छ त, मेरो बिचको नम्बर छ है। त्यो कुरा चाहिँ याद गर्नु पर्यो। अनि अगेन मलाई के भनेको थियो भन्दा ती तिनवटा नम्बरलाई चाहिँ स्क्वायर गर्दा चाहिँ के भएको थियो अरे त, समेसन 80 कति आएको थियो त, 85 हो कि 83 हो, 83 आएको रहेछ। समेसन सम गर्दा चाहिँ कति आएको थियो अरे त, 83 आएको थियो। भनेपछि A square plus A plus डीको whole square 83 आएको थियो अरे, 83 आएको थियो भन्छ। अनि स्क्वायर गर्दा A square minus 2AB plus D square plus A square plus A square plus 2AD plus D square is equals to 83। अनि यसमा प्लस माइनस गर्नु त तपाईँहरूलाई आइहाल्छ, 2AD cancel out भयो, minus 2AD plus 2AD cancel out भयो। त्यसै गरी अब मसँग ए को भ्याल्यु त छ, ए स्क्वायर भएको ठाउँमा के हाल्छु त म, ए को भ्याल्यु हाल्न सक्छु। A square plus A square plus A square कतिचोटि छ त, तिनचोटि, भनेपछि 3 ए स्क्वायर। डी स्क्वायर कतिचोटि छ, एउटा दुईवटा दुईवटा छ, भनेपछि 2 D square is equals to कति छ त, 83। मेरो ए को भ्याल्यु त मसँग छ 5, भर्खरै निकालेको हामीहरूले। ए को स्क्वायर कति हुने, ए फाइभको स्क्वायर कति हुने भयो त मेरो 25, भनेपछि 2 D square is equals to 83। अब मेरो यहाँबाट के को भ्याल्यु आउने भयो त, डीको भ्याल्यु, भनेपछि 25 इन्टु 3 कति हुने भयो त, 75 plus 2 D square is equals to 83। अब 2d स्क्वायरमा is equals to 83। मैले यो 75लाई के गरेँ त? Is equals टूभन्दा उतापट्टि लग्दा के हुने भयो त? माइनस हुने भयो 83सँग 75। यो मेरो कति भयो त? 13बाट 5 घटाउँदा 8, त्यसै गरी 7बाट 7 घटाउँदा 0 भनेपछि मेरो यो कति भयो त? 8। Or d square is equals to 8 divided by के हुने भयो त? मेरो 2 मल्टिप्लाईमा छ, उतापट्टि is equals टूभन्दा उतापट्टि जाँदा के हुने भयो त? डिभाइडमा बस्ने भयो। त्यसै गरी d square is equals to कति भयो त? 4। अब डी is equals to कति हुने भयो त मेरो? 2। टूको स्क्वायर कति हुन्छ त? 4। भनेपछि मसँग अब ए र डीको भ्याल्यु छ भनेपछि त मसँग मैले तिनवटा नम्बर मानेको थिएँ, ए माइनस डी, ए र A plus D। Therefore three required numbers are के के छन् त मेरा? ए माइनस डी एउटा छ, यो भनेको मेरो कति हुने भयो त? ए मेरो कति आएको छ त? 5, 5 माइनस 2 भनेपछि मेरो कति भयो त? 3। त्यसै गरी ए भनेको कति छ त? 5। त्यसै गरी कति छ? ए प्लस डी भनेपछि 5 प्लस 2 7। मेरा तिनवटा नम्बर मलाई भनेको थियो नि, निकाल भनेको थियो नि, त्यो तिनवटा नम्बर के के रहेछ त? 3, 5 र 7। ए भनेको मेरो के हो त? बिचको नम्बर हो। ए माइनस डी भनेको मेरो first number, A plus D भनेको थर्ड नम्बर। यसरी हामीहरूले यो ट्रिकलाई लगाएर ए माइनस डी, ए र ए प्लस डी यो तिनवटा नम्बर, चारवटा नम्बर, पाँचवटा र छवटा नम्बर कसरी मान्ने? अब यहाँ त मलाई तिनवटा नम्बरको समेसन निकाल भनेको थियो, समेसन दिएको थियो र तिनवटा नम्बरको स्क्वायर गर्दा चाहिँ समेसन कति आउँछ भनेर भनिदिएको थियो र तिनवटा नम्बर निकाल भनेको थियो। यस्तै मलाई छवटा नम्बर निकाल भन्न सक्छ, चारवटा नम्बर निकाल भन्न सक्छ, पाँचवटा नम्बर निकाल भन्न सक्छ। यो हामीहरूले यसरी गर्न सक्छौँ।